The Headliners, The Headliners.
नमस्कार श्रोता, रेडियो कान्तिपुरको नियमित कार्यक्रम द हेडलाइनर्समा यहाँलाई स्वागत छ। कार्यक्रम लिएर आज म प्रकाश पाठक उपस्थित भएको छु। समसामयिक विषयमा छलफल गरिने यो कार्यक्रम तपाईँ शनिबार बाहेक प्रत्येक दिन यसै समयमा आधा घण्टासम्म सुन्न सक्नुहुन्छ। कार्यक्रममा आज हामी नेपाल क्रिकेट संघ क्यानमाथि आइसिसीले गरेको निलम्बन फुकुवाका सम्बन्धमा भइरहेका पहलबारे सल्लाहकार समिति सदस्य अशोकनाथ प्याकुरेलसँग कुराकानी गर्दैछौँ। कार्यक्रम सुन्दै जाँदा आजका अतिथिसँग तपाईँलाई कुनै जिज्ञासा राख्न मन लागे हाम्रो स्टुडियोको टेलिफोन नम्बर 015541905 मा आफ्नो प्रश्न टिपाउन सक्नुहुन्छ। सम्भव भएसम्म हामी राख्ने प्रयास गर्नेछौँ। नेपाल क्रिकेट संघ क्यानको विवाद समाधान गरेर निलम्बन फुकुवा गर्न अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीले गएको असोजमा 8 सदस्यीय सल्लाहकार समिति गठन गरेको थियो। सुरुवातमा सल्लाहकार समितिभित्रै विवाद चुलिए पनि अन्तत नेपाली क्रिकेटको विवाद समाधान उन्मुख बाटोमा अघि बढेको छ। आइतबार आइसिसीले जारी गरेको विज्ञप्ति नियाल्दा नेपाली क्रिकेटले अब नयाँ बाटो सुरु गर्ने निश्चित देखिएको छ। लामो समय निलम्बनमा रहेको नेपाल क्रिकेट संघको विवाद कसरी समाधान हुँदैछ अनि सल्लाहकार समितिभित्र अझै पनि रहेका असमझदारीका विषयमा अब के हुन्छ? आजको कार्यक्रममा हामी यी र यस्तै विषयमा सल्लाहकार समिति सदस्य प्याकुरेलसँग कुराकानी गर्नेछौँ। कुराकानीका लागि हाम्रा अतिथि प्याकुरेल यतिखेर हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। प्याकुरेलज्यू नमस्कार, स्वागत छ कार्यक्रममा।
धन्यवाद, नमस्कार।
नेपाली क्रिकेटको विवाद अब समाधानको बाटोमा अघि बढेको हो भन्न सक्छौँ हामी?
डेफिनेटली समाधानको बाटोतर्फ अगाडि बढेको छ। लामो समयदेखि जुन एउटा स्टेलमेटको अवस्था थियो, हाम्रो चाहिँ समस्याहरू समाधानतर्फ अब चाहिँ अगाडि गएको चाहिँ सबैले महसुस गरिरहेका छौँ। तैपनि अघि तपाईँले सुरुमै भन्नुभएको जस्तो केही विषयहरू अझै पनि हामीले त्यसलाई कसरी समाधानतर्फ लैजाने भन्ने विषयमा अझै पनि छलफल चाहिँ अगाडि बढाउनु पर्ने अवस्था चाहिँ यथावत छ।
केही विषय भन्नुभयो तपाईँले, ती विवादका रूपमा देखिएका अझै केही विषय चाहिँ के के हुन्?
यहाँलाई जानकारी छ नै होला, हामीले जुन विधान बनाएर आइसिसीलाई प्रस्ताव गऱ्यौँ एडभाइजरी ग्रुपले, त्यो प्रस्ताव गर्ने बेलामा मुख्य रूपमा दुईवटा विषयहरूमा हामीले आफ्नो डिफरेन्सेसहरू राखेका थियौँ। ती दुईवटा विषयहरूमा एउटा नेपालका सबै क्रिकेट खेल्ने जिल्लाहरूले केन्द्रीय साधारण सभामा प्रतिनिधित्व गर्न पाउनुपर्छ भन्ने हाम्रो एउटा विषय थियो र त्यो चाहिँ हामीले अब निराकरण गर्न सफल भएका छौँ। त्यो सँगसँगै अर्को विषय अहिलेको वर्तमान इलेक्टेड कमिटी जुन छ नेपाल क्रिकेट सङ्घको केन्द्रीय कमिटी, त्यो कमिटीले आगामी साधारण सभाको अङ्ग बन्न पाउनुपर्छ र त्यो अङ्ग हुनुपर्छ, किनकि त्यो नै वर्तमान क्रिकेटको एउटा आधिकारिक समिति हो। त्यसले एजिएम पनि सञ्चालन गर्नुपर्छ र यी सबै कुराहरूलाई एउटा जिम्मेवारीका साथ एउटा निर्क्योलमा पुर्याउनु पर्ने भएको हुँदा त्यो समिति पनि त्यसको अङ्ग हुनुपर्छ भन्ने कुरा चाहिँ हामीले दोस्रो विषय उठान गरेका थियौँ र यो दोस्रो विषयमा चाहिँ अझै पनि हामी एउटा निर्क्योलमा पुगिसकेका छैनौँ र मलाई आशा छ यो विषय पनि अब हामीले जुन समय सीमा हामी विचार गर्दैछौँ त्यसभित्र एउटा न एउटा किसिमले त्यसलाई टुङ्गोमा पुर्याउन हामी सफल हुन्छौँ।
जस्तो अस्तित्वमा रहेका विभिन्न गुट उपगुट रहेका छन्, तीनवटा प्रत्यक्ष समूह नै देखिएका छन् क्यानभित्र। अब मिलन बिन्दु चाहिँ के हुन सक्छ क्यानको विवाद समाधानका लागि? आइसिसीले जुन एउटा मध्यस्थता गरिरहेको अवस्था छ, यसमा चाहिँ मिलन बिन्दु के देख्नुहुन्छ तपाईँ?
अब तपाईँले जुन गुट उपगुटको कुरा गर्नुभयो, हामीले हेर्दाखेरि चाहिँ एडभाइजरी ग्रुपमा दुईजना इन्डिभिजुअल व्यक्तिहरू हुनुहुन्छ, त्यसबाहेक चाहिँ सरकारको प्रतिनिधि र स्पोर्ट्स काउन्सिलको प्रतिनिधि हुनुहुन्छ। प्राइमेरीली हेर्नुहुन्छ भने नेपालको क्रिकेटको सबैभन्दा ठुलो स्टेक होल्डरको रूपमा इलेक्टेड कमिटीकै प्रतिनिधित्व त्यहाँ रहेको हो। त्यसैले अब यो गुट उपगुट भन्दा पनि यी समितिमा बसेर धेरै कुराहरू 99% भन्दा बढी कुराहरू त हामीले समाधान गर्ने दिशामा हामी पुगिसक्यौँ। यो अन्तिम जुन अहिले मैले अघि बताएँ यहाँलाई, त्यो एउटा कुरालाई पनि यदि हामीले समाधानतर्फ लान सक्यौँ भने नमिल्न पर्ने कुराहरू अब खास केही बाँकी छैनन्। नेपालको क्रिकेटलाई कसरी हुन्छ अगाडि बढाउनु पर्छ, यसलाई अड्काएर राख्नु हुँदैन। बृहत्तर इन्ट्रेस्टमा इलेक्टेड कमिटीले पनि वा एडभाइजरी ग्रुपका अन्य साथी वा समूहहरूले पनि धेरै चिजहरू छलफल गरेर एउटा टुङ्गोमा पुर्याइसक्नु भएको छ। तर एउटा कुरा चाहिँ के हामी नबिर्सौँ भने नेपालको क्रिकेटमा अहिले इलेक्टेड कमिटी देशभरि आफ्ना साथीहरू छन्, हामीसँग पनि एउटा लिमिटेड म्यान्डेट मात्रै छ।
हामीलाई एजिएमले र बोर्डले सर्टन म्यान्डेट दिएर त्यो समितिमा पठाएको छ। त्यसैले अन्य साथीहरूले व्यक्तिगत रूपमा यो हुन्छ वा हुन्न भन्न जति उहाँहरूलाई सहज होला, हामीले चाहिँ सर्टन म्यान्डेट पाएको हुँदा त्योभन्दा बाहिर गएर हामीले सर्टन कुराहरू गर्न सक्दैनौँ। त्यसैले त्यो म्यान्डेटभित्र रहँदा हामी जहाँसम्म पुग्न सक्ने हो त्यहाँसम्म हामीले पुग्ने प्रयास अहिले गरेका छौँ। त्योभन्दा अन्य कुराहरू हो भने अब हाम्रो एजिएम छ, हाम्रो बोर्ड छ, त्यो एजिएम र बोर्डले जुन किसिमले त्यो चिजहरूलाई समाधानतर्फ लैजाला वा जस्तो किसिमको निर्देश हामीलाई गर्ला त्यो बमोजिम हामी अगाडि बढ्नेछौँ।
अशोकजी, जस्तो विधानमा तपाईँहरूले राखेको फरक मतको व्याख्या गर्दै तपाईँ र चतुरबहादुर चन्दले आइसिसीलाई पत्र लेख्ने तयारी पनि गर्नुभएको थियो, त्यो चाहिँ किन आवश्यक थियो?
त्यो किन आवश्यक थियो भने विधान नै नपठाउने कुराले चाहिँ फेरि हामीले अगाडि बढ्ने बाटो नै छेक्ने अवस्था आउन सक्छ, रुक्ने अवस्था आउन सक्छ। मैले सुरुमै यहाँलाई भने हामी पनि कदापि चाहँदैनौँ कि नेपालको क्रिकेट एउटा अड्केको अवस्थामा बसिरहोस् भन्ने हाम्रो चाहना हुँदै होइन। कतिपय साथीहरूलाई बाहिर के भ्रम परेको छ भने इलेक्टेड कमिटीले यो सबै चिज रोकिरहेको छ, अड्को थापिरहेको छ, हलो अड्काउँछ भनेर हामीलाई आरोप लगाउने पनि गरेको नौ।
तर त्यसले त आइसिसीमा फेरि पनि शङ्का त जन्माइरहेको छ नि, एउटा जुन तपाईँहरूले एउटा फरक मतको व्याख्या गर्दै पत्र पठाउनुहुन्छ त्यसले त शङ्का उसलाई अलिकति शङ्का त पैदा गराइरहेको होला नि।
हामीले आइसिसीलाई पत्र पठाउने कुरा छोडिदिनुहोस्, हामीले आइसिसीसँगको प्रत्यक्ष संवादमा नै यो चिज हामीले स्पष्ट राखेका छौँ। त्यसै त्यो प्रत्यक्ष हामीले संवादमा आइसिसीसँग यो कुरा राखेर नै आइसिसीले त्यसै भए अगाडिको बाटो एजिएममा जाउँ अथवा तपाईँहरूको बोर्डमा जाउँ र जुन किसिमबाट अगाडि बढ्न सकिन्छ बढौँ भन्ने भएरै अस्तिको विज्ञप्ति चाहिँ आएको हो। हामीले अस्तिको 2 दिनको लगातारको छलफलमा पनि यी कुराहरूलाई समितिमा राखेर आइसिसीसँग कुरा गरेर र आइसिसीले पनि यी सबै कुराहरूसँग निरन्तर छलफल गरिसकेपछि नै अगाडि बढ्ने बाटो चाहिँ तय गरौँ भन्ने आधारमा नै हामीले अगाडि जाने निर्णय गरेका हौँ। त्यसैले हामी अगाडि जान रोक्ने वा हलो अड्काउने हाम्रो कुरा हुँदै होइन। त्यसैले हामी के चाहन्छौँ भने अगाडि जाउँ, तर अगाडि जाँदाखेरि हाम्रा जे मुद्दाहरू छन्, जे विषयहरू छन्, जुन विषयहरू चाहिँ लार्जर क्रिकेटको इन्ट्रेस्टमा अहिले एकछिन समाधान गर्ने भन्ने कुरा मात्रै ठुलो कुरो होइन। समाधान यसरी गरौँ कि त्यसले एउटा दिगो हामीलाई समाधान दिन सकोस्। अहिले चाहिँ यो विवाद समाधान गर्नुपर्छ भनेर टालटुले रूपले हामीले केही समाधान गर्दा भोलिका दिनमा फेरि ती समाधान समस्याहरू उत्पन्न हुँदैनन् भन्ने अवस्था चाहिँ नहोला। त्यसैले बरु 2 दिन बढी मन्थन गरौँ, बरु दुईटा चिजमा अहिले नै आइसिसीसँग वा या हाम्रो एडभाइजरी ग्रुपमा कुरा गरौँ, तर यस्तो किसिमले समाधान गरौँ कि भोलिका दिनमा पनि समस्याहरू नआउन् भन्ने हाम्रो प्रयास हो।
जस्तो तपाईँहरूकै पक्षबाट साधारण सभामा आफ्ना कमिटीका मान्छेहरूलाई चाहिँ राख्ने प्रयास भइरहेको छ र त्यसले पनि केही विवाद देखिएको भन्ने कुरो आएको छ, यो वास्तविकता चाहिँ के हो यसमा?
होइन, साधारण सभामा हाम्रो मान्छे राख्ने भन्ने प्रश्न नै होइन, या हाम्रो वा तिम्रो भन्ने प्रश्न हुँदै होइन। एउटा कुरा के बुझ्नु
तर जोडतोडका साथ उठिरहेको छ अरे फलाना फलाना मान्छे राख्नुपर्छ भनेर।
होइन, यो गलत व्याख्या हो। यो मान्छे व्यक्तिगत मानिसहरूको कुरा हुँदै होइन, व्यक्तिगत मानिसको कुरा हुँदै होइन। नेपाल क्रिकेट सङ्घ एउटा अविच्छिन्न उत्तराधिकारवाला संस्था हो। पहिला हामीले त्यो बुझ्नु पर्यो। अविच्छिन्न उत्तराधिकारवाला संस्था हो भने यसको कन्टिन्युटी भन्ने चिज सबैभन्दा महत्त्वपूर्ण रहन्छ हामीले बुझ्दाखेरि। र एउटा यो पनि नबिर्सौँ कि नेपाल क्रिकेट सङ्घ आजको मितिमा पनि एउटा विधानबाट गाइडेड भएर बसिरहेको संस्था हो। र यहाँहरूलाई जानकारी पनि छ, हामीसँग अहिले भएको विधानमै टेकेर इभन हामी सर्वोच्चको मुद्दा समेत हामी चाहिँ अगाडि बढाइरहेको अवस्था भएको हुँदा एउटा विधान अहिले क्रियाशील छँदै नै छ। हामी त्यो विधानलाई संशोधन गर्न गइरहेका छौँ। त्यो विधानलाई संशोधन गर्दाखेरि त्यो विधानलाई संशोधन गर्ने प्रक्रियाहरू पनि यही विधानले तोकिदिएको छ। त्यसैले त्यो प्रक्रियालाई फलो नगरिकन हामी विधान संशोधन गर्न सक्दै सक्दैनौँ, त्यो लिगल हुनै सक्दैन। त्यसैले त्यो कन्टिन्युटी वा त्यो जुन ट्रान्जिसनको हामी कुरा गरिरहेका छौँ, त्यो ट्रान्जिसनको स्पिरिटलाई मेन्टेन कसरी गर्ने हो? हिजोका विधानहरूले पनि ती व्यवस्थाहरू दिएका छन् र भोलिका विधानले पनि त्यो व्यवस्थाको परिकल्पना गरेको छ भने आजको सन्दर्भमा चाहिँ ती व्यवस्थाहरू काम लाग्दैनन् भन्ने चिज चाहिँ अलि प्रिजुडिस्ड भयो, अलि पूर्वाग्रही भयो भन्ने पनि हामीलाई लाग्छ। त्यसैले यो कुरा चाहिँ के हो भने व्यक्तिको जाने नजाने भन्ने प्रश्न होइन। हिजोका विधानहरूले पनि त्यो व्यवस्था गरेका छन्, भोलिका विधानहरूमा पनि त्यो व्यवस्थाहरू रहनेछन् भने आजको एउटा पर्टिकुलर जुन हामीले निकास निकाल्न खोजिरहेको अवस्थामा चाहिँ त्यो व्यवस्था चाहिँदैन भन्नु चाहिँ कतिको जायज हुन्छ, एउटा प्रश्न त्यो हो भने अर्को प्रश्न भनेको अहिलेको सन्दर्भमा नेपाल क्रिकेट सङ्घको सिटिङ कमिटी जो काम गरिरहेको कमिटी छ, अल्दो त्यो सस्पेन्डेड छ, त्यो कमिटी भनेको नेपाल क्रिकेट सङ्घको इलेक्टेड कमिटी नै हो। अरू एडभाइजरी ग्रुपका साथीहरू कुनै कमिटी प्रतिनिधित्व गर्नुहुन्न, उहाँहरू कुन हिसाबले स्टेक होल्डर भएर आउनुभएको छ त्यो बेग्लै विषय हो। त्यसले गर्दाखेरि यो सिटिङ कमिटीले नै तपाईँको एजिएम कल गर्छ, सिटिङ कमिटीले नै यसलाई प्रस्तावको रूपमा एजिएममा लिएर जान्छ, सिटिङ कमिटीले नै त्यसलाई टेबल गर्छ, सिटिङ कमिटीले नै त्यसमा छलफल गराउँछ, त्यसलाई एजिएमबाट पास गर्ने वा के गर्ने भन्ने चिजमा लिएर जाने भएको हुँदा त्यो गर्ने मूल जुन हाम्रो चाहिँ समिति हो त्यो समिति नै एजिएममा बस्न पाउँदैन, त्यसले कन्टेस्ट गर्न पाउँदैन भन्ने चिज चाहिँ यो सिद्धान्तले मिल्दैन र त्यसले ट्रान्जिसनको स्पिरिटलाई क्यारी गर्दैन, मैले अघि भनेको जस्तै। त्यसैले
अशोकजी, जस्तो यी विवादहरू अलिकति 99% समाधानको बाटोमा अगाडि बढेका छन् भनेर तपाईँले भन्नुभएको छ, तपाईँ आइसिसीका प्रतिनिधि लगायत उच्च अधिकारीसँग पनि नियमित सम्पर्कमा हुनुहुन्छ। अब नेपालको निलम्बन फुकुवा चाहिँ कहिलेसम्ममा हुने के जानकारी छ तपाईँसँग?
अब ठ्याक्कै डेटै तोकेर निलम्बन यतिमा फुकुवा हुन्छ भन्ने चिज त हामीले भन्ने कुरो होइन, तर मूल रूपमा अस्ति आइसिसीको प्रतिनिधिले पनि भनेर जानुभयो कि अहिलेसम्म जे जति प्रगति भए अत्यन्तै उल्लासपूर्ण चाहिँ प्रगति भएका छन्, उत्साहजनक प्रगतिहरू भएका छन्। त्यसैले आजसम्म जुन ठाउँमा हामी आइपुग्यौँ मलाई पूर्ण विश्वास छ कि अब हामी त्यो ठाउँमा पुग्छौँ। त्यसैले प्रोसेस अगाडि बढिसकेपछि त्यसपछि तपाईँको सस्पेन्सन फुकुवा हुने भन्ने चिज त त्यो एउटा प्रक्रियाको कुरा मात्रै हो। त्यसैले पनि मैले अघि सुरुमै पनि भने हामी त्यो प्रोसेसलाई अवरुद्ध कुनै पनि हालतमा हुन दिँदैनौँ, हामीले गर्दैनौँ होइन कि हुन दिँदैनौँ। त्यसैले हामी जे जस्तो किसिमका उपायहरू अपनाउनु पर्छ, लचकताहरू लिनुपर्छ, त्यो लिन हामी तयार छौँ। त्यसैले हामीले सुरुमै पनि विधानमा हाम्रा केही विषयहरू हुँदाहुँदै पनि हामीले त्यसलाई आइसिसीमा प्रेषित गर्ने निर्णय गऱ्यौँ। त्यसैले अघि हामीले बरु यी दुई बुँदाहरूलाई चाहिँ हामी छलफलको विषय बनाऊँ है भनेर पठायौँ। त्यसैको लागि आइसिसीको साथीहरू अस्ति आउनुभयो र त्यसमा गहन छलफल भयो। अझै पनि हाम्रा केही कुराहरू छन् भने हामी त्यही अनुरूप त्यसलाई आइसिसीमा पनि प्रेषित गर्छौँ, हामी त्यसलाई बोर्डमा पनि लिएर जान्छौँ, त्यसलाई हामी एजिएममा पनि लिएर जान्छौँ र जुन किसिमले बोर्ड र एजिएमले यो प्रक्रियालाई अगाडि लिएर गएर निर्क्योलमा लान्छ त्यो हामी स्वीकार्छौँ।
जस्तो यो जुन एउटा सल्लाहकार समितिमा तपाईँहरूले जुन एउटा अडान राख्नुहुन्छ, विनयराज पाण्डेको एउटा पक्षले चाहिँ त्यसलाई अलिकति नमान्ने प्रवृत्ति पनि देखिएको छ भन्ने कुरो पनि आएको छ। तपाईँहरूले चाहिँ आफू निर्वाचित क्यानको टिमलाई पनि सहभागी हुनुपर्ने भनेर माग राख्नु भएको थियो। आइसिसीले निलम्बन गरेको निर्वाचनलाई चाहिँ क्यानका मताधिकारलाई चाहिँ कसरी प्रयोग गर्न सकिन्छ भनेर चाहिँ पाण्डे समूहले फरक मत त्यसमा पनि राख्नु भएको भन्ने आएको छ। यो द्वन्द्व चाहिँ किन बढिरहेको दुई पक्षबीच फेरि पनि?
यो मैले त एडभाइजरी ग्रुपमा त्यस्तो तपाईँको पक्ष विपक्ष भन्ने किसिमबाट हेरेको छैन होला, यहाँले अहिले भन्नुभएको
एउटा प्रस्ताव तपाईँहरूले राख्नुहुन्छ, पाण्डे समूहले त्यसलाई अस्वीकार गरिरहेको, यो त विभिन्न बैठकहरूमा देखिएको हो नि, होइन?
होइन। अब यसमा सायद विभिन्न समूहको आफ्ना आफ्ना इन्ट्रेस्टहरू धेरै हुन सक्छन्, तर हामीले बुझेको कुरा चाहिँ के हो भने तपाईँको व्यक्तिगत इन्ट्रेस्ट वा कसै कुनै समूहको इन्ट्रेस्ट भन्दा पनि विधि र पद्धतिले के कुरा तय गरेको छ र भोलि गए हामीले स्थापित गर्न खोजिरहेको विधि र पद्धतिमा हामी के कुरा राख्न गइरहेका छौँ, हामीले हेरेको मूल कुरा चाहिँ त्यही हो। हामी हिजोको विधानभन्दा अनडेमोक्रेटिक विधान हामी कुनै हालतमा बनाउन सक्दैनौँ, हिजोको विधानभन्दा रिग्रेसिभ विधान हामी कुनै हालतमा बनाउन सक्दैनौँ। त्यसको लागि हामी जेसुकै गर्न पनि हामी अगाडि आउँछौँ। त्यसैले हामी डेमोक्रेटिक विधान चाहन्छौँ, हामी इलेक्सनलाई हामी बढी महत्त्व दिन्छौँ। आजको मितिसम्म हाम्रो लडाइँ पनि हामीले आधिकारिक रूपमा गरेको इलेक्सनको लागि, हामीले इलेक्टेड कमिटीको अस्तित्वको लागि गरेको लडाइँ हो। यहाँ समितिको लागि हामी लडेको होइन, जुन विधि र पद्धतिलाई हामीले फलो गरेको हो त्यसलाई इस्टाब्लिस गर्ने हाम्रो लडाइँ हो। त्यसो भएको त अघि तपाईँले भने जस्तो कमिटीको साथीहरूको कुरो हुँदै होइन। आइसिसीले समिति बनाइसकेपछि पनि तपाईँलाई याद छ भने सुरुमा केही समयसम्म इलेक्टेड कमिटीको प्रतिनिधित्व त्यो समितिमा थिएन, यहाँलाई प्रष्ट याद हुनुपर्छ त्यो कुरा।
पछि दुईजना थपिएको थियो,
त्यो बेलामा पनि हामीले केही पद्धतिका कुराहरू, यसलाई कसरी हामीले चाहिँ समाधानमा लाने हो, कुन विधि फलो गर्ने हो, कसरी हामी यसलाई निकासमा लान्छौँ भन्ने चिजमा हामी आइसिसीसँग हामीले छलफल गरिसकेपछि मात्रै हामी त्यसमा सहभागी भएका हौँ। त्यसैले हामी डेमोक्रेटिक कन्स्टिट्युसन चाहन्छौँ, हामी रिग्रेसिभ कुनै हालतमा पनि चाहँदैनौँ। इलेक्सन हामीलाई चाहिन्छ। हामी नेपालको सन्दर्भमा अहिले हामीले जतिसुकै अन्य कुराहरू गरे पनि अहिले क्रिकेटको बेस भनेको जिल्ला भएको हुँदा हामी जिल्ला जिल्लामा क्रिकेट आउनुपर्छ त्यहाँबाट भन्ने चिज हामी चाहन्छौँ। जिल्लाका साथीहरूको प्रत्यक्ष से हुनुपर्छ नेपालको क्रिकेटमा भन्ने चिज चाहन्छौँ। यही सबै कुराहरू नै हामीले आजको दिनसम्म एडभाइजरी ग्रुपमा बसेर गरेको कुरा हो। त्यसैले हामी जिल्लाको लागि हामीले त्यो कुरा गऱ्यौँ, हामीले त्यसपछि समितिहरूमा प्रतिनिधित्वको कुराहरू गऱ्यौँ र हामीले चाहिँ इलेक्सनलाई महत्त्व दिने कुराहरू गऱ्यौँ। नभए चाहिँ तपाईँको माथि माथि नै सबै चिज मिलाएर माथि एउटा समिति बनाउने भन्ने जस्ता कुराहरू पनि नआएका होइनन्।
त्यसैले कुरा यहाँ व्यक्ति विनयजीले के भन्नुभयो हामीले के भन्यौँ भन्ने होइन कि कुरा चाहिँ हामी विधान कस्तो बनाउन गइरहेका छौँ र त्यो विधानका मूल कुराहरू हामी के त्यसमा स्थापित गर्न गइरहेका छौँ भन्ने चाहिँ हाम्रो जहिले पनि त्यसमा हाम्रो विषय रहँदै आयो।
अशोकजी, जस्तो निर्वाचन मार्फत अब नेतृत्व नआउँदासम्म त सङ्क्रमणकालीन व्यवस्था हुनुपर्ने होला, त्यसको लागि चाहिँ तपाईँहरूले व्यवस्थापन के गरिरहनु भएको छ?
अहिले आइसिसीले अस्तिको मिटिङमा गरेको प्रस्तावमा त्यसलाई व्यवस्थापन गर्न एउटा इन्डिपेन्डेन्ट 5 सदस्यीय समिति बनाउन सकिन्छ भन्ने प्रस्ताव आएको छ, जसलाई हामीले पनि त्यो इन्डिपेन्डेन्ट हुन्छ भने त्यसलाई अस्वीकार गर्नुपर्ने कुनै कुरा छैन। जसमा आइसिसीका प्रतिनिधि, एसिसीका प्रतिनिधि, एडभाइजरी ग्रुपका प्रतिनिधिहरू, हाम्रा प्रतिनिधिहरू बसेर एउटा इन्डिपेन्डेन्ट बडी बनाऊ, जुन इन्डिपेन्डेन्ट बडीले तलदेखि जुन किसिमबाट विधानले व्यवस्थाहरू गरेको छ त्यो अनुरूप काम भए नभएको उसले मोनिटरिङ गर्नेछ र त्यो सङ्क्रमण काल पनि सकेसम्म सानो राखौँ भन्ने चाहिँ हाम्रो कुरा हो।
त्यो विषयमा चाहिँ विवाद छ कि छैन?
त्यसलाई सकेसम्म 6 महिना मात्रै राखौँ, अझ सकिन्छ भने छिटै त्यसलाई समाधानतिर लैजाउँ भन्ने कुरा हो। त्यसैले त्यो समितिले तपाईँको मोनिटरिङ गर्ने काम गर्ने गरी अनि विधानले आफ्नो कोर्स लिने व्यवस्था हामी छलफल गर्दैछौँ।
अशोकजी, यहाँलाई केही बेर कार्यक्रममा रोक्नुपर्ने बेला भएको छ। अब हामी ब्रेकतर्फ लाग्छौँ। ब्रेकपछि केही मेरा र केही श्रोताका प्रश्न लिएर उपस्थित हुनेछु। कृपया टेलिफोन सम्पर्कमै रहिदिनु हुन आग्रह गर्दछु। अहिलेलाई ब्रेकको पालो। ब्रेकपछि कार्यक्रममा यहाँलाई पुनः स्वागत छ। कार्यक्रममा आज हामी नेपाली क्रिकेट विवाद समाधानका लागि अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीले खेलेको भूमिका, नयाँ बन्न लागेको नेपाल क्रिकेट सङ्घको विधान र सबै पक्षलाई समेटेर ऊर्जाशील क्रिकेट सङ्घ निर्माणमा भइरहेको पहलका विषयमा विवाद समाधानका लागि आइसिसीकै अग्रसरतामा गठित सल्लाहकार समितिका एकजना सदस्य अशोकनाथ प्याकुरेलसँग कुराकानी गरिरहेका छौँ। अशोकज्यू, कार्यक्रममा पुनः स्वागत छ यहाँलाई।
हजुर, thank you.
हामीलाई धेरै श्रोताले प्रश्न पनि टिपाउनु भएको छ, मेरा पनि केही प्रश्न बाँकी नै छन्। सुरुमा म मेरै प्रश्नतर्फ यहाँलाई अगाडि लिएर गएँ, होइन?
हजुर,
तपाईँहरू आफ्नै आन्तरिक विवादले गर्दा नेपाली क्रिकेटलाई चाहिँ अलिकति धराशायी बनाउनु भयो भन्ने पनि धेरै जनमानसमा चाहिँ गुनासो छ। वास्तविकता यस्तै हो नेपाली क्रिकेटमा?
आन्तरिक विवाद बाहिरबाट हेर्दाखेरि आन्तरिक विवाद जस्तो देखिए पनि यो आन्तरिक विवाद होइन। हुन त तपाईँलाई प्रश्न भन्नुपर्दा यस्ता सङ्घ संस्थाहरूमा यस्ता सानातिना मत विभाजनहरू नहुने होइनन्, यस्ता मत विभाजनहरू भइ नै रहन्छन्।
तर क्रिकेट सङ्घमा त अलिक बढी नै देखिएको छ।
यो बढी देखिएको भन्दा पनि एउटा कुरा हामीले मूल रूपमा के चाहिँ बिर्सिनु भएन भने नेपालको क्रिकेट एउटा अहिले सबैभन्दा ठुलो सङ्क्रमणबाट गुज्रिरहेको अवस्था हो। त्यो हामीले सबैले याद गर्नुपर्ने कुरो। नेपाल जसरी सङ्क्रमणबाट गुज्रिरहेको छ, एउटा पोलिटिकल सिस्टमलाई परिवर्तन गरेर अर्को पोलिटिकल सिस्टममा गइरहेको अवस्था हो। त्यसैले हामीले बाहिर हेर्दा नेपालका अहिले कतिपय कुराहरू भद्रगोल भइरहेको हामी देख्छौँ, किनकि यो एउटा प्रसवको बेलाको जस्तो अवस्था हो। नेपाल क्रिकेटको इतिहासमा पनि यो अहिले त्यो बेला हो। हामी लामो समयसम्म एउटा किसिमको सिस्टमबाट अडप्टेड भएर आइरहेको नेपालको क्रिकेट अब अहिले देशको राजनीतिक परिस्थिति, देशको सबै परिवर्तनहरू सबै अनुसार नेपाल क्रिकेटले पनि एउटा परिवर्तन गरेर अर्को ठाउँमा जाने बेलामा अहिले हामी नेपाल क्रिकेटलाई अहिले हेरिरहेका छौँ। त्यसैले त्यो सन्दर्भमा हेर्दा हामी के देख्छौँ भने हिजोसम्म हामी डेमोक्रेटिक एक्सर्साइजहरू नेपाल क्रिकेटभित्र गरिरहेका थिएनौँ। आफ्नै किसिमको एउटा सिस्टममा लामो समयदेखि हामी नेपालको क्रिकेटलाई चलाइरहेका थियौँ। त्यसैले अघि तपाईँले भन्नुभएको कुरा पनि म चाहिँ कुन सन्दर्भमा हेर्छु भने केही केही कुराहरू चाहिँ एउटा जुन पहिला जसरी परम्परागत रूपले चल्दै आएको थियो त्यही परम्परागत रूपले नै जानुपर्छ भन्ने मान्यता राख्ने साथीहरू पनि नेपालको क्रिकेटमा हुनुहुन्छ। तर होइन, अब बदलिँदो परिस्थिति अनुसार हामीले चाहिँ यसलाई पनि रूपान्तरित गर्दै जानुपर्छ भन्ने केही साथीहरूको आवाज पनि छ। हिजोको दिनमा नेपालको क्रिकेट यसरी जिल्ला वा क्षेत्रमा कहिले पुगेको थिएन, यसरी जिल्ला वा क्षेत्रको मानिसहरूले आएर आफ्नो आवाज राख्ने परिस्थिति कहिले थिएन, विभिन्न सेक्टरका साथीहरूले आएर नेपालको क्रिकेटको लागि योगदान गर्ने अवस्था कहिले पनि थिएन। त्यसो भएको हुँदा यो ट्रान्जिसनको अवस्था भएको हुँदा नेचुरली बाहिरबाट हेर्दाखेरि केही भद्रगोल भएको जस्तो देखिनु मलाई अस्वाभाविक लाग्दैन। तर यो
सबैले बुझ्ने भाषामा चाहिँ राजनीतिक प्रभाव अलिकति बढी भएर क्रिकेट सङ्घ चाहिँ यो अवस्थामा पुगेको हो कि भन्ने अनुमान पनि त सबैलाई लागेको छ नि, होइन?
अब हेर्नुहोस्, यो राजनीतिक प्रभाव भन्ने कुरा चाहिँ केलाई भन्ने हो र केलाई नभन्ने हो, यो चाहिँ अब आफ्नो आफ्नो किसिमको व्याख्या हुनसक्छ। पहिलाको व्यवस्थामा पनि राजनीतिक प्रभाव थियो कि थिएन हामी आफैले आशेष गरौँ। त्यो बेलामा तपाईँले अहिले भनेको जस्तो 10 किसिमका राजनीतिक शक्तिहरू थिएनन् होला, एउटा दुईटा राजनीतिक शक्ति थियो होला, तिनले प्रभाव गर्थे होलान्। अहिले अलि विभिन्न धेरै किसिमका राजनीतिक शक्तिहरू छन् होला, उनीहरूले केही गर्न खोज्छन् होला। तर राजनीतिक प्रभाव भनेको पनि त्यसलाई पोजिटिभली यदि उपयोग गर्न सक्ने हो भने त्यो पोजिटिभ नै होला। त्यसैले पनि हाम्रो सधैँ क्वेसन चाहिँ के हो भने यो विधान र विधिलाई चाहिँ इस्टाब्लिस गर्नेतिर हाम्रो जोड हो। हामी सुरुदेखि भनिरहेको त्यही हो, हामीले पहिलाका दिनहरूमा पनि विधान अनुकूल चल्न सकेनौँ, विधानलाई हामीले इस्टाब्लिस गर्न सकेनौँ। त्यसैले एउटा लिखत बनाउन, त्यो लिखत जसले गर्दा भोलि जस्तोसुकै किसिमका परिवर्तनहरू भए पनि, राजनीतिक खिचातानी भए पनि देशले यसलाई नछोस् भन्ने नै हाम्रो मुख्य अभिप्राय हो। त्यसैले मैले अघि यहाँलाई सुरुमै भने जस्तो विधान बनाऊ, प्रोग्रेसिभ विधान बनाऊ, त्यो लिखतलाई बलियो बनाऊ, ताकि भोलि जस्तोसुकै किसिमका परिवर्तन आउँदा पनि नेपाल क्रिकेट सङ्घ जस्तो संस्था आरामले चलेर अगाडि जान सकिरहोस् भन्ने चाहिँ हाम्रो मान्यता।
सँगै अन्तर्राष्ट्रिय प्रतियोगिता खेलेका राष्ट्रहरू धेरै माथि पुगिसके, तपाईँहरूलाई पनि याद होला, सुनिरहनु भएको होला, देखिरहनु भएको होला, तर नेपालको अवस्था यो छ। अलिकति पनि कति काउकुती लाग्दैन तपाईँहरूलाई नेपालको यो अवस्था देख्दा?
होइन, यो चाहिँ धेरै पब्लिकहरूले पनि उठाउनु भएको कुरा हो। धेरै तपाईँको चाहिँ यसमा हामी सेन्सिटिभ हुनुपर्छ। योभन्दा पनि बेटर हामी कसरी गर्ने भन्ने चिजमा नेपाल क्रिकेट सङ्घले आफ्नो ध्यान केन्द्रित गर्नुपर्छ, सरकारले ध्यान केन्द्रित गर्नुपर्छ। ती कुराहरूलाई हामीले नकारेका छँदै छैनौँ। हामी योभन्दा धेरै अगाडि जानुपर्छ र हामी जान्छौँ पनि, त्यो एउटा पार्ट छँदैछ। तर मैले अघि सुरुमै यहाँलाई भने, यो देशको प्रसव पीडा जस्तै पहिला हामीले आफ्नो सङ्घ संस्थालाई अलिकति इस्टाब्लिस गर्न सक्नु पर्यो, विधिहरूलाई इस्टाब्लिस गर्न सक्नु पर्यो। डेफिनेटली त्यो डिरेक्सनमा नेपाल क्रिकेट अगाडि जान्छ। तर यति भन्दा भन्दै यो कुरा पनि नबिर्सौँ, आजको 5-7 वर्ष अगाडि वा 4-5 वर्ष अगाडि नेपालको क्रिकेट कहाँ थियो, आज नेपालको क्रिकेट कहाँ छ। हामीले आजको अवस्थामा आउँदा हामीले यसलाई अचिभमेन्टको रूपमा पनि हेर्नुपर्छ कि नेपालको क्रिकेट आज इन्टरनेसनल लेभलमा हेर्दा पनि नेपाललाई एउटा राम्रो क्रिकेट खेल्ने देशको रूपमा अन्तर्राष्ट्रिय जगतले चिन्न थालेको छ। हामीले वर्ल्ड कपमा पार्टिसिपेसन गर्ने अवस्था अहिले यही 2-4 वर्ष अगाडिबाट सुरु भएको छ। त्यसैले हामी डिरेक्सनतिर त्यता गइरहेका छौँ, तर त्यो डिरेक्सनलाई नै हामीले स्मुथली अगाडि जान दिने हो भने सबैभन्दा पहिले हामीले भनेका जस्ता विषयहरूलाई हामीले स्टेबल बनाएर राख्ने प्रक्रिया चाहिँ पहिला हामीले निर्धारण गर्नु पर्यो। जसरी हामी अहिले देशको स्थितिमा पनि विकासका कुरा गरेर कुन कुन देश कहाँ पुगिसक्यो भनेर नेपाललाई गाली त गर्छौँ, तर हामी यही संविधानैलाई कसरी इस्टाब्लिस गर्ने भनेर खिचातानी देशभित्र भइरहेको अवस्था छ। र हामीले बुझेको हो कि त्यो एउटालाई हामीले पहिला इस्टाब्लिस गऱ्यौँ भने त्यसपछि अरू भनेका नेचुरल कोर्सहरू हुन् जसलाई हामी सुरु सुरु अगाडि बढाएर जाने स्थिति बनाउन सक्छौँ।
तर प्याकुरेल, जस्तो हिजोसम्म त तपाईँहरू नै क्यानको नेतृत्वमा हुनुहुन्थ्यो, महासचिव जस्तो एउटा जिम्मेवार पदमा रहनु भएको थियो, तर हामीले आजसम्म क्यानले चाहिँ क्रिकेटको विकासका लागि यसरी उल्लेखनीय काम गरेको छ भनेर त्यस्तो केही थाहा पाएका छैनौँ।
त्यसैले
फेरि पनि तपाईँहरू आफ्नो उपस्थिति देखाउन खोजिरहनु भएको छ, आवश्यकता छ अझै?
होइन, हेर्नुहोस्, अब नेपालको क्रिकेटलाई क्यानले के गर्यो के गरेन भन्ने चिज चाहिँ इतिहासले हेर्ने कुरा हो।
तर स्पष्ट देखिने अवस्था चाहिँ केही छैन।
खेलाडीले आफ्नो स्थानबाट हजुर बुझिनँ मैले।
स्पष्ट देखिने चाहिँ क्यानले गरेको प्रगति खासै छैन।
होइन, क्यानले प्रगति नगरेको भए नेपालको क्रिकेट आज कसरी त्यहाँ पुग्थ्यो, तपाईँले त्यो चाहिँ हेर्नु पर्यो। किनकि क्यान भनेको एउटा एडमिनिस्ट्रेटिभ बडी हो, त्यसमा सरकारको सहयोग छ, खेलाडीहरूले आफ्नो पार्टबाट त्यसलाई चाहिँ कन्ट्रिब्युसन गरिरहनु भएको छ। तर यो सबै चिजलाई ड्राइभ गरेर ल्याउने एउटा संस्था त क्यान नै हो, चाहे हामीले त्यसलाई मानौँ या नमानौँ, क्यान नै हो। क्यानसँग लिमिटेड रिसोर्सेस छ, क्यानसँग आफ्नो लिमिटेसन्सहरू छ, त्यसका बावजुद पनि नेपालको क्रिकेटलाई आज जहाँ पुर्याएको छ त्यसमा क्यानको योगदानै छैन भन्ने चिजसँग चाहिँ म कुनै रूपमा पनि सहमत छैन। खेलाडीहरूले आफ्नो पार्टबाट धेरै मेहनत गर्नुभएको छ, सरकारले सहयोग गरेको छ, अन्य स्टेक होल्डर्सहरूले पनि सहयोग गर्नुभएको छ। तर यो सबैलाई तपाईँको कोअर्डिनेट गरेर केन्द्रमा बसेर नेपालको क्रिकेटलाई अगाडि बढाउने जिम्मेवारी चाहिँ नेपाल क्रिकेट सङ्घको नै हो। र त्यो जिम्मेवारी नेपाल क्रिकेट सङ्घले केही समयदेखि वहन गर्दै आइरहेको कारणले गर्दा नै आज नेपालको क्रिकेट जहाँ छ त्यहाँ पुगेको छ। त्यो सँगसँगै तपाईँले अघि भनेको जस्तो हामीले प्राप्त गरेका सर्टन कुराहरूलाई नेपाल क्रिकेट सङ्घले प्राप्त गरेको कुरा हो, उपलब्धि हो भन्ने हो भने यो अहिले जुन समस्याहरू देखिरहेका छन् त्यसलाई समाधान गर्ने जिम्मेवारी पनि फेरि नेपाल क्रिकेट सङ्घकै काँधमा मूलभूत रूपमा पर्न आउँछ। त्यसैले नेपाल क्रिकेट सङ्घले केही गरेन भन्ने चिजसँग म कुनै हालतमा सहमत छैन। नेपाल क्रिकेट सङ्घ, मैले अघि नै यहाँलाई बताएँ, खेलाडीहरूको वेलफेयरमा नेपाल क्रिकेट सङ्घले विगत 2-4 वर्षमा के गर्यो? 5-7 वर्ष अगाडिसम्म खेलाडीहरू कुनै किसिमको स्टेबिलिटी खेलाडीहरूमा थिएन। आज प्रत्येक खेलाडीहरू कुनै न कुनै रूपमा क्रिकेट खेलेकै भरमा भए पनि, सानै भए पनि एउटा स्टेबिलिटीको ठाउँमा पुग्नु भएको छ। उहाँहरूलाई नियमित तलबमा राख्ने व्यवस्थाहरू भएको छ। ठुल्ठुला सङ्घ संस्थाहरूमा उहाँहरू आबद्ध भएर क्रिकेट खेलेरै पनि आफ्नो जीवनलाई केही न केही सहयोग गर्ने अवस्थामा पुग्नु भएको छ। नेपालको क्रिकेट अघि नै मैले भने जस्तो अन्तर्राष्ट्रिय छविमा नेपालको क्रिकेटले कुन स्थान बनाइसकेको छ। वर्ल्ड कपमा कमसेकम नेपाल एउटा राम्रो क्रिकेट खेल्ने देश हो भनेर संसारले चिन्ने अवस्थामा नेपाल पुगिसकेको छ।
अशोकजी, हामी कार्यक्रमको अन्तिममा आइपुगेका छौँ।
त्यसैले यसमा
केही श्रोताले हामीलाई प्रश्न टिपाउनु भएको छ। रामप्रसाद निरौलाले धनकुटाबाट, तपाईँको कार्यकालमा राजनैतिक हस्तक्षेप कस्तो रह्यो, क्रिकेट सङ्घ कसरी अघि बढ्न सक्छ यसरी नै राजनैतिक हस्तक्षेप भयो भने भनेर सोध्नु भएको छ।
मैले अघि पनि सायद यो विषयमा केही भनिसकेँ। राजनैतिक हस्तक्षेप र राजनीतिक तपाईँको इन्फ्लुएन्स नेपाल क्रिकेटलाई पोजिटिभली प्रयोग गर्ने गरी ल्याउन सकिन्छ भने त्यसलाई हामीले नकारात्मक रूपले हेर्नु जरुरी छ जस्तो मलाई लाग्दैन। किनकि अहिलेको सन्दर्भमा नेपालको क्रिकेटलाई राजनीतिक सहयोग पनि चाहिएको छ, सरकारी सहयोग पनि चाहिएको छ। खालि एउटै कुरा के हो भने जुन हामीले व्यक्तिगत व्यक्तिगत रूपमा मानिसहरू ल्याएर नेपाल क्रिकेट सङ्घमा राख्ने जुन परम्परा सुरुमा देख्यौँ त्यसलाई रोक्नु जरुरी छ। र म रिपिटेडली त्यही भन्दैछु, त्यसलाई रोक्ने उपाय भने हामीले खालि यो राजनीतिकरण भयो भन्ने मात्रै होइन, विधि र विधानको व्यवस्था गर्ने हो त्यो रोक्नुको लागि। र त्यही विधि र विधानको व्यवस्थाको लागि नै हाम्रो यो सङ्घर्ष हो। अहिले सबै विधि र विधान बनाइदिउँ, त्यसो भएपछि कुनै पनि रूपमा राजनीतिक हस्तक्षेप नहुने वातावरण हामी सिर्जना गर्दै जाउँ, हामीले खोजेको कुरा त्यति हो।
हवस् त प्याकुरेलज्यू, यहाँको अमूल्य विचार र समयका लागि यहाँलाई धन्यवाद छ।
हजुर धन्यवाद, मेरो विचार राखिदिनु दिनुभएको समयको लागि धन्यवाद।
हवस् त श्रोता, आजका लागि कार्यक्रमको निर्धारित समय पनि सकिएको छ। कार्यक्रममा प्रश्न टिपाउने र सुनेर साथ दिने तपाईँ सम्पूर्ण श्रोतालाई धन्यवाद। फरक प्रसङ्ग र अतिथि लिएर भोलि फेरि पुनः उपस्थित हुनेछौँ। आजको कार्यक्रमबाट सबै सहकर्मी सहित प्राविधिक मित्र लक्ष्मी पोखरेल र म प्रकाश पाठक बिदा माग्छौँ। नमस्कार।